मामु बुबा दिदी हुनुहुन्छ। बाबा नमस्ते। बाबा माछा निकाल्नु हो। मेरो घरभित्र हो। यहाँ चाहिँ ढ्यान्टाड्याङ सामानहरू केही मिलाएको छैन। ढ्यान्टाड्याङ मेरो छोरी कुद्दैछिन्। एडिस हो मेरो दाइको छोरा कान्छाको। अनि मेरो छोरी मामालाई मारेर कुद्दैछिन्। भाइ मेरो युट्युब भ्लगमा गरिस्, मेरो यो युट्युब च्यानलमा सब्सक्राइब गरिदिस्।
बाजेको देखाउनु ल। के छ
बाजेको त ऊ छैन होला नि, आइडी छैन होला बाजेको।
के छ भन्नु न, के छ दया
यी बिहान बान्तावा रहेछ। यो चाहिँ एडिस हो, कान्छाको छोरा, अर्जुनको ब्याजीको, रोशन राईको छोरा यत्रो भयो। अनि मेरो घरभित्र यहाँनिर, अनि अर्जुनको अनि ब्याजी चाहिँ यहाँनिर ब्याजीको छोरा त्यत्रो भयो।
बुढो रे यी बिहान के छ अरे आमाले
अर्को ब्याजीको यति सानो छ। ढ्यान्टाड्याङ मेरो माइती घर। अनि त्यहाँबाट हाम्रो बाइक चाहिँ यहाँनिर छ है। छोप्ने चाहिँ ल्याएनौँ रहेछ। IVYANA अनि बान्तावा राई छोप्ने नलिएर बाबाले यस्तोले छोपिदिनु भएको छ। हाम्रो घरमा बाइक, अनि हाम्रो बाइक यहाँ, मेरो घर यहाँनिर। हजुर मामा, यहाँनिर चाहिँ आँगनमा मम्मीले के सुकाउनु भएछ। कुखुराको खोर चाहिँ यस्तो हालत छ है। धान सुकाउनु भएछ मम्मीले। अनि
232 सब्सक्राइबर भयो त।
यो इस्कुसको बोट त यत्रो भएछ। अनि एडिस त यहाँनिर मेरो सब्सक्राइब गरिदिनु आँटेको छ मेरो च्यानलमा। सब्सक्राइब गरेछ है, आइडी चाहिँ छैन होला नि, अल बेल आइकन पनि दबा ल। अनि हाम्रो बाबाले चाहिँ यस्तो फोटो बनाउनु भएछ नि गाइस, यहाँ हेर्नु ल। यो चाहिँ कान्छी बहिनीको जापान जाँदाखेरि उसको साथीहरूले दिएको लक्ष्मी, सुजिना, भवना, अन्जु, कुमार, सबिन, रोशन, प्रकाश, दिनेश र सुजनले दिएको। अब सेफ जर्नी साथी, we all miss you, lots of love भनेर दिएको छ उसको साथीहरू। हजुर। अनि मलाई चाहिँ बुढोले बोलाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो ट्रेनिङमा म चाहिँ होइन नमुनामा आएको होइन, म र एकजना जेन्ट्स ब्याजी। अनि अगाडि उयो फोटो खिच्दाखेरिको पछाडि चाहिँ निरीक्षणमा टक्क बसिरहेका छन्। अनि ऊ फुपाजूले भन्छ नानी। अनि यहाँ सानो हुँदाखेरिको मेरो ठुलो दिदी अनि समिता, अनि मेरो जेठा दाइ, अनि मेरो बाबा ह्यान्डसम हुनुहुन्थ्यो नि त पैसामा त। अनि त्यसपछि यहाँनिर फुपूहरू होला। अनि मेरो बाबा यहाँनिर गाइस, मेरो बाबा, अनि यता चाहिँ अङ्कल हुनुहुन्छ।
ब्लग बनाउनु भन न उता।
अनि त्यसपछि यहाँ चाहिँ जेठा दाईको है, यो चाहिँ जेठा दाईको निरीक्षणको लागि ट्रेनिङको यहाँ चाहिँ मेरो जेठा दाई हुनुहुन्छ।
भ्लगर डिम्पल welcome to भ्लगर भन्।
अनि मेरो कान्छा दाईको यो चाहिँ ट्रेनिङकै हो, यो 3 फेजको होला सायद। अनि आर्मीको चाहिँ यो कुन फेजको हो म बुझ्दिनँ होइन। अनि पुलिसको चाहिँ मलाई थाहा छ। अनि यहाँनिर पनि हुनुहुन्छ मेरो कान्छा दाई, यहाँ हुनुहुन्छ है। त्यसपछि अनि अरू पनि फोटो धेरै राख्नु भएको छ पापाले होइन। यहाँ चाहिँ मेरो जेठा दाई हो। अनि यहाँ म हो, यहाँनिर भिनीको यो। अनि यहाँ पनि मेरै बनाउनु भएको रहेछ पापाले, भिनी तालिमको। यहाँ चाहिँ म चाहिँ गाइस, यहाँ हेर्नु त, यहाँ म छु। अनि मेरो ठुली दिदी हो, मेरो ठुली दिदी के भयो बेबी? अनि त्यसपछि यहाँ मेरो जेठा दाई र जेठी भाउजू। अनि यहाँ मेरो बुढो र म, यहाँ मेरो डियर हस्बेन्ड एन्ड मी। अनि त्यसपछि यहाँ चाहिँ हामी फ्यामिली छौँ होइन। अनि यहाँ चाहिँ मेरो हस्बेन्ड, मेरो कान्छा दाई, अनि मेरो कान्छी भाउजू, कान्छी बुनी, ठुलो दिदी, म, जेठा दाई, जेठी भाउजू, पापा, मामु, अनि चुनुमुनु ट्याक ट्याक ए डिस, अनि चुनुमुनु ट्याक ट्याक। अनि हाम्रो इबियाना चाहिँ जन्मेको थिएन त्यति बेला है। अनि मेरो जेठा दाई यहाँनिर, अनि यहाँनिर हेर्नु न कान्छी बहिनी र म पहिला घाँस काट्नु जाँदाखेरिको अनि कान्छा दाईको होला। अनि मेरो जेठा दादाको यो मेरो बेबी, कान्छी बेबी बुनु। अनि त्यसपछि यहाँ को गाइस गेस गर्नु त, कति क्युट, मेरो पापा अनि मामु।
अनि जेठा दाई हुनुहुन्छ। अनि हेर्नु न मेरो स्टाइल चाहिँ फेरि आमामामामामा हो, मेरो स्टाइल कस्तो छ, टोपी लगाएर होइन बेलामा, त्यो बेला पनि आमामामा म त क्युट नि होइन। ए म चाहिँ बिचको होइन, यो मेरो ठुलो दिदी, अनि यो चाहिँ अङ्कलको छोरी माइली, यो म मेरो पापाले हेर्नु है गाइस कस्तो दामी फोटो बनाएर राख्नुभएको छ है। Wow, just looking like wow. धेरै चाहिँ मेरै फोटो रहेछ है गाइस। यहाँ मेरो बुढो र म, अनि त्यसपछि यो पनि मेरै फोटो हो, अनि यो पनि मेरै हो। अनि जेठा दाइ यहाँ हेर्नु है, यहाँ पनि मेरै, पापाले मेरो धेरै फोटो राख्नुभएको रहेछ। अब हेर्नु है गाइस, म देखाउँछु तपाईँहरूलाई। अनि यहाँ पनि रहेछ मेरो ठुली दिदीको, यहाँनिर ठुली दिदीको ट्रेनिङको, यहाँ मेरो दिदी हुनुहुन्छ है। त्यसो यहाँ पनि दिदीकै रहेछ, दिदी चाहिँ कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ। उहाँ चाहिँ प्लाटुन कमान्डर हुनुहुन्थ्यो, त्यही भएर यस्तो उयो लाउनु भएको छ। अनि यहाँ चाहिँ दाजुबहिनी रुँदै बसिरहेको छन् है रुन्चीहरू। यी मलाई भ्लग बनाउनु देऊ न बेबी मामालुको। हस्, के खानुभएको? चाचा खानुहुन्न? हस्, गुड गर्ल हो कि होइन? दादा भेट्नुभयो? दादा एडिस दादा, ब्याजीको दुईजना ब्याजीको छोराछोरी है। यो चाहिँ 131 ब्याजी टोलीहरूको, यो ज्वाइँको, यो जेठानको, दुईजना ब्याजी हो, एउटै बेड पार्टनर हो। अनि ब्याजीको छोरा यत्रो भइसक्यो होइन, बहिनी बोक्ने बुहार ल्याउने बेला। अनि अर्को ब्याजीको चाहिँ यत्रो सानो चाहिँ भर्खर रुन्चे सिगाने भइरहेछ यहाँनिर, सिगाने भेडा। अनि मेरो मम्मी साङ्की चिल्को भन्दा यहाँ भात पकाउनु हुँदैछ है। ए यो चाहिँ मकैको च्याख्ला हो। अनि खाना चाहिँ अनि यहाँनिर मैले भर्खर थालहरू धोएको, माथि अझै धुनै बाँकी छ, सबै सजाएर राख्नुभएको छ। घरमा चाहिँ मम्मी र बाबा मात्रै बस्नुहुन्छ, सो सबै सामानहरू नि छैन, चलाउनुहुन्न, सबै सजाएर राख्नु, माथि राख्नुभएको थन्काएर। अनि मेरो बाबा अर्जुन चाहिँ यहाँनिर ससुरालीमा के गर्नुहुँदैछ, कलर गर्दै हुनुहुन्छ है ससुरालीमा। ए हाम्रो बाबा हो, यहाँनिर के हात धुँदै हुनुहुन्छ। अनि मेरो घर के गर्नुभएको बुढो भन्नु न,
यो चाहिँ कलर फिटेको हो बुढिया।
कस्तो छ ससुरालीको बसाइ?
ल ल ल
यो चाहिँ मेरो रुम हो, तर यस्तो छ लुगाको हालत। ए आम्मामा, छोड्नु त बुढो, अब म सिस्नो केलाएको यहाँ देखाउँछु। गाइस मासु खाने बेलामा मलाई चाहिँ सिस्नै मनपर्छ। अनि मैले सिस्नो अघि टिपेर लिएको छु, सिस्नुको फुल। यहाँनिर हेर्नु है, यति मैले केलाइसकेको छु। अनि अब फेरि अझ यति छ डोकोमा, मैले अघि काटेर ल्याएको थिएँ, कति धेरै रहेछ। अनि चाहिँ पारी पारीको मेरो गाउँ हेर्नु है, ऊ त्यो मालबासे हो, अनि त्यहाँदेखि पारी निकालबास हो, अनि यता पारी हाम्रो गाउँ। अनि कोदोहरू यस्तो भएछ गाइस हाम्रो गाउँमा। मेरो पापा र मम्मीले मात्रै रोप्नु भएको, घरमा कोही हुनुहुन्न, सबै परदेश हो पैसा कमाउन। सो अनि पापा र मम्मीले रोप्नु भएको यति खितालहरू लाएर के गरेर इस्कुसको बोट यत्रो ठुलो भएछ होइन। अनि घर पछाडि पनि यत्रो छ। अनि त्यसपछि पापाको लुगा झुन्डाउनु भएको छ, यहाँ हल्लिँदैछ। हाम्रो गाउँ यस्तो छ है गाइस। धेरै पछि आएको हो म चाहिँ, 5 वर्ष भयो माइती नआएको, यसपालि आएको। यस्तो रमाइलो लागिरहेछ। हजुरहरू।
बिहाजी, यो जेठा दाई, अनि मेरो मम्मी बैसामा कति राम्री हुनुहुन्थ्यो गएको दिदी। ठुली मानेको फोटो यहाँ फेरि आयो। आम्मामा, फर्स्ट पेज फेसको रहेछ यो, एउटा मात्रै छ धर्का। त्यसपछि यहाँनिर मेरो घिरेको यसको साथीहरूको फोटो। अनि मेरो बुढा चाहिँ कलर गर्दै हुनुहुन्छ। अब मेरो बाबा माछा झिक्दै हुनुहुन्छ माछा पालनमा, म देखाउँछु हेर्नु गाइज। म यहाँ छ हाम्रो माछा पालन चाहिँ। बो काराले घोच्छ है बाबा। आमा माछाहरू यता भएको रहेछ हेर्नु गाइज। अब कत्रो ठुलो त नि। अब उयो हेर्नु न कत्रो ठुल्ठुलो हाम्रो पापाले पाल्नु भएको माछा। कतिवटा निकाल्नु भयो?
दुईटा कति छ ज्वाइँले
यहाँ पनि रहेछ। धेर हुन्छ नि, ज्वाइँले त कहाँ यत्रो खान्छ र माछा त दसैँमा। आमामामा माछा हेर्नुभयो माछा। यहाँनिर अझै कतिवटा रहेछ त नि बाबा। ला पानी नभएर मर्नु खोज्दैछ त बाबा। यहाँ पनि छ अझै। बाबाले ज्वाइँको लागि भनेर माछा निकालिदिनु भएको छ। यो हाम्रो माछा पोखरी हो। जहिले ज्वाइँ आउँदा चाहिँ माछा खुवाउनुहुन्छ हाम्रो बाबाले। अझै कति धेरै रहेछ माछाहरू त कुद्दैछ। ला पानी छिटो हालिदिनु बाबा। माछाहरू
कुण बस्यो त
पानी नभएर डराउँदैछ यिनीहरू।
अँ ऊ पऱ्यो
थुप्रो रहेछ अझ त माछा त,
त पोहोर कति समातेको ठुलो जति त्यो मसिनो।
मरेन रहेछ। बाबा चाहिँ माछा झिक्दै हुनुहुन्छ। अब फेरि भोलि कान्छाको लागि निकाल्नु बाबा। अब फेरि भोलि कान्छा दाजुको लागि निकाल्नु हुने अरे बाबाले। अनि त्यसपछि इस्कुसहरू पनि दह्रो फलेछ नि हो। हामी चाहिँ बजारमा किनेर खाँदा खाँदा हो, घरमा चाहिँ थोरै छैन नि इस्कुस। जाऊ कसले खाने, सुँगुरले खाने कि भैँसीले खाने कि गाईले खाने कि कुकुरले खाने भनेर नमिले, कुकुरले चाहिँ खाँदैन होइन। माछा कहाँ राख्नुभयो बाबाले? ओ my God, उफ्रेर जाँदैन नि। इस माछाहरू ला जान्छ कि क्या? ओ पानी हालिदिउँ न। ओ गयो, ला गयो बाबा। ऊ त्यहाँ हेर्नु त, तल झर।
आरिदेऊ न आरी।
अझ आरिदिनु त, पानी हालिदिएको त मर्दैछ भनेर उफ्रेर गयो त। Oh my God, मेरो मम्मी चाहिँ यस्तो खेलाउनु
थोरै त होइन हौ
खानुपर्छ नि हो मम्मी।
यो त
मम्मी चाहिँ कपाल पनि सेतो न सेतो फुलेको जानुभएछ, तर पनि उमेर चाहिँ भर्खर 55 वर्ष पनि पुग्नु भएको छैन है। हाम्रो मम्मी कपाल मात्रै छिटो फुल्ने खालको नि हामी नि मम्मी होइन? तपाईँको चाहिँ हो, तर बाबाको एउटा पनि फुलेको छैन नि, कि एक दुईवटा फुल्यो?
गिरेको पनि फुलेको छैन, उडाउँदालाई झरिगयो।
त्यो होइन, त्यो उसले हो, त्यो के भन्छ वंशानुगतले गर्दाखेरि के यो छिटो फुल्यो।
वंशले गर्दा नै, तर माया लाग्छ क्या हेर्दा।
ऊ त्यहाँ हेर्नु है गाइस, मेरो बाबा एउटा पनि फुल्नु भएको छैन। हो कपाल कालो मेहेन्दी लाउनै भएको छैन नि फेरि बाबाले। हो कस्तो राम्रो छ कपाल। हाम्रो मम्मीको चाहिँ छिटै फुलेको, मेरो पनि छिटै फुल्छ होला नि मम्मी,
खै तेरो पनि साह्रो फुल्दैन जस्तो लाग्छ।
साह्रो फुल्दैन?
सङ्गीता मिरा गुरुङदाले हो फुल्ने।
हो, कान्छा र मेरो चाहिँ नफुल्ने नि मम्मी। हामी चाहिँ बाबापट्टि गएको। अनि हाम्रो चाहिँ बाथरुम चाहिँ यस्तो छ, सबै माटो उक्लेछ, अब लेप्नु पर्ने छ। यो त भ्लग पो हो त मम्मी, आफ्नो भाषामा मात्रै बोल्नु है ल मम्मी, अरूले बुझ्छ क्या फेरि नि। नि मम्मीको भाले चाहिँ यहाँ छ है, ढ्याङ बिरामी छ अरे। मम्मीको गफ चाहिँ तपाईँहरूले बुझ्नु हुँदैन है, हाम्रो राईको भाषामा बोलिरहनु भएको छ। छोकोमा अर्गानिक सिस्नु। मम्मी त छोकोमा समाएर बस्नु त। यहाँ समाउनु त एकछिन, यसो देखाएर त देखाउनु। त्यो छोकोमा नसमाउनु। ल गाइस हेर्दै गर्नु है, म अब एक दुई दिन खोटाङको भ्लग हाल्छु, खोटाङमा बटे। It's me Sajana Rai and my mom's mothers. Bye bye. Thank you for watching my video and subscribe. यसको त बच्चा पनि छ होला नि बाबा, पेटै यत्रो छ। कत्रो छ रहेछ।
के खुवायो अनि यो गाला?
अनि च्याख्ला
घुर्मुस त छैन अनि।
खायो त बेबीले।
कति खानुभयो?
खोटाङमा गाउँमा
ल खै म मुख चुटी चुटी गरिदिन्छु ल।
अनि च्याख्ला मकैको।
कता? घाँटीले चेरेर गर्दा कि झन् अनि देखाइन्छ नि।
अकबारी खोर्सानी। गाइस म चाहिँ खोटाङमा छु। सिस्नुको फुल है यो चाहिँ, अनि चेख्ला। मेरो मम्मीले बनाउनु कस्तो दामी बनाउनु भएछ। दसैँमा मासु खाँदैन सिस्नु र च्याख्ला खान्छ भन्नुहुँदै थियो, म त यही मिठो। दामी। अर्कोपट्टि खोर्सानी।
सिस्नुको फुल है यो चाहिँ। खोटाङको क्या दामी क्या। आफ्नै बारीमा फलेको सिस्नु कस्तो दामी नि। मेरो मम्मीको हातले पकाएको।
यता बस्नु न।
बेलुन खा त च्याख्ला र ऊ सिस्नु नखाने त तपाईँ मात्रै हो क्या।
सेम तँ र उ त्यो उको अन्डा एउटै रहेछ त, माछाको अन्डा र
माछाको अन्डा
सिस्नोको। कता कता जानु? कता भित्र लु गएर आउनु। दिदीहरूसँग खाँदा एकछिन
पिरो पनि कडा रहेछ हौ।
जानु, म आउँछु। ऊ त फोटो कसले झारेछ है त?
आम्मो साँच्चै नपिरो खाइसक्यो।
वाउ, फाइनली गाइज, मैले सिस्नो र च्याख्लाको माम खाइसकेँ।
सक्यो एक थाल भात।
अनि अब चाहिँ फेरि म फिल्डतिर एक राउन्ड घुमेर आउँछु।
यो बेबी मामालाई खै सिमी
5 वर्षपछि आएको हो नि त म।
दामी। यहाँ चाहिँ फुटबल खेलाडीहरू केटाकेटीहरू मात्र छन् अहिले चाहिँ। अहिले भरे ठुलो मान्छेहरू आउँछन्। ग्राउन्ड चाहिँ यत्रो छ मेरो घरको छेउमा है। एउटा यति टाढोबाट पनि क्यामेराबाट अटी नअटिसकेको ग्राउन्ड कत्रो चाहिँ होला। उता चाहिँ चक्कली हो पल्लो डाँडा चाहिँ। अनि यहाँ चाहिँ खेलाडीमा चाहिँ को को छ हेरौँ है त। अहिले चाहिँ बिहानै हो, त्यही भएर त्यति धेरै खेलाडीहरू छैन, फुच्चे फाच्चेहरू। गाइस हो त्यो। अनि यी बिहान हो बल खेल्दैछ। गाइस तेरो मोबाइल छ? उता यी बिहान पनि खेल्दैछ मामलोमा आएर। खेलाडीहरू ठुल्ठुलो खेलाडीहरू। अनि अब यता छ यो गाइस यत्रो ठुलो भइसकेको छ। अन्त एडिस गुन्डा पनि छ है। एडिस बहिनी रोए जाऊ एडिस, म गएको अब। एडिस हो यो रोशन राईको छोरा।
जाउँ न एकपल्ट।
अनि अर्को खेलाडी आयो है।
यहाँ अहिलेसम्म खतरनाक भलिबल म्याच चल्दैछ। जसले जित्छ 5 रुपियाँ पाउनेछ।
मलाई हान्ने त भएको छैन, कसरी जित्छु म?
यहाँ हाम्रो सब्सटिट्युट बसिरहेको छ।
चाहिँ उयो एम्पायर के भन्छ
अनि यहाँ रेफ्री पनि छ।
बहिनी छ भाइ गाई। अनि मेरो छोरी यहाँनिर अर्कै रेफ्री आइपुगेको छ यहाँनिर। मामलामा गेम खेल्ने रेफ्री टेन्टरिङ।
भाइ, तँ के चाहिँ हेर्दैस् त? त्यस्तो पो खेल्दै।
त्यहाँ रोड हेरेको क्या।
अब अफ गर्ने।
यहाँ हाम्रो वर्ल्ड कप चल्दैछ। कटुवा छ यहाँ चाहिँ, कटुवा। ए लियोनल मेसी, अनि ऊ पर त्यहाँ रोनाल्डो छ ऊ। अनि ऊ त्यहाँ छ ऊ।
Thank you for watching my video, YouTube channel and subscribe गरिदिनु होला सबैजनाले।
Pogba छ ऊ त्यहाँ, ऊ पोग्बा हो। ऊ बल खेलाउँदैछ पोग्बा। हजुर।
बहिनीलाई चाउचाउ चाहियो अरे क्या, लिएर आउँछु।
Bye, take care.